मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। नमामि नारायण पाद पङ्कजम करोमि नारायण पूजन सदा। वदामि नारायण नाम निर्मलम स्मरामि नारायण तत्त्वमव्ययम्। कस्तो जीवनलाई सुखी जीवन भन्छन् भन्दाखेरि हितोपदेशमा बताएको थियो, अर्थागमो नित्यम अरोगिता छ प्रिया च भार्या प्रियवादिनी च वश्यस्त पुत्रोर्थकरी च विद्या सर्जीव लोकस्य सुखानि राजन। हे महाराज भनेर राजालाई ऋषिले बताए, अर्थागमो आम्दानीको बाटो होस्, नित्यम अरोगिता छ सधैँ आफ्नो आम्दानी बाटो नियमित रूपले होस्, अरोगिता रोग नलागोस्, प्रिया च भार्या प्रियवादिनी च श्रीमती प्रिय प्रिय प्रिया हुन्, माया गर्ने हुन्, प्रियवादिनी बोली वचन पनि मिठो होस्, माया मात्रै गरेर पुग्दैन, बोली वचन पनि चाहिन्छ, प्रियवादिनी छ वश्यस्थ पुत्र छोराहरू भनेको मान्ने हुन्, बटाएर हिँड्ने खालका नहुन्, जे पाए त्यही नखाउन्। वश्यस्थ पुत्रोर्थकरी च विद्या अर्थ गरी विद्या पढुन् छोराहरूले, आम्दानी बाटो हुने खालका त्यस्ता अर्थ गरी विद्या पढुन्। सर्जीव लोक सुखानि राजन। हे महाराज, यस्ता छवटा गुण चाहिँ भयो भने सुखी जीवन हुन्छ भनेर बताए ऋषिले राजालाई बताए। दुखी जीवनको बारेमा चाहिँ अर्थागमो नास्ति, आम्दानी बाटो छैन, विसञ्चो देह, शरीरमा सञ्चो पनि छैन। अर्थागमो नास्ति विसञ्चो देह दुष्टा च भार्या रुक्षवादिनी च। श्रीमती दुष्ट छिन्, खानपिनको ठेगान छैन, जे मन लाग्यो त्यही गर्छिन्। रुक्षवादिनी बोली वचन रुखो छ। मूर्खस्थ पुत्र, छोराहरू मूर्ख छन्, जे पाए त्यही गर्छन्, जे पाए त्यही बोल्छन्, जे पाए त्यही खान्छन्। मूर्खस्थ पुत्र बेकारी विद्या, बेकारी विद्या पढ्छन्, पढ्न चाहिँ जान्छन्, यति पैसा चाहियो भन्छन्, पैसा छैन घरमा, के लानु, के तिर्ने हो फिस, विद्यार्थीको फिस।
अहिले त्यो छ बेकारी विद्या।
बेकारी विद्या सर्जीव लोक दुःखानि राजन। हे महाराज, यो छवटा चाहिँ महादुःखकारक हुन् है भनेर बताए ऋषिले राजालाई बताए।
ऋषिले चाहिँ राजालाई चाहिँ उपदेश जीवनमा सबैलाई लागु हुन्छ।
यो हामीलाई पनि लागु हुन्छ, जीवनमा आयु पर्ने सबैलाई लागु हुन्छ यो।